स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। वनको बाघले खाओस् या नखाओस्, मनको बाघले खाइसक्यो। परमेश्वरले प्रतीक्षा गर्नुभएको दूध र मह बग्ने असाध्यै राम्रो कनान भूमि 40 जना गुप्तचरहरूले प्रत्यक्ष देख्न पाए। त्यो देश परमेश्वरले इजरायलीहरूलाई दिइसक्नु भएको थियो। अब तिनीहरूले लिन मात्र बाँकी थियो। तर तिनीहरूले आफू हिँड्नुपर्ने बाटोमा आँखा लगाउनुको सट्टा दायाँ बायाँ हेर्न थाले र लरबराए। तिनीहरूले त्यो भूमिलाई कसरी लिने भन्ने विषयमा सोच्नुपर्ने थियो। तर तिनीहरूले शत्रुको शक्तिलाई हेरे र थरथर कामे। तिनीहरूले साधारण मानिसलाई पनि राक्षस जस्तो देखे र तिनीहरूका सामु आफैलाई चाहिँ फट्याङ्ग्रा जस्तै। तिनीहरूले यो कुरा बिर्से कि कनानमा हुने भन्दा तिनीहरूसँग हुनुहुने चाहिँ शक्तिशाली हुनुहुन्छ। परमेश्वरले तिनीहरूलाई विजय दिनुहुन्छ भन्ने कुरा तिनीहरूले विश्वासै गर्न सकेनन्। धेरै पटक हामी पनि हाम्रा सामु देखा परेका समस्यासँग डराउँछौँ र परमेश्वरले हामीलाई दिन चाहनुभएका आशिषहरू पनि हामी लिन सक्दैनौँ। प्रेरित यूहन्नाले विश्वासीहरूलाई विजयी जीवन जिउन सिकाएका छन्। उनी लेख्छन्, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4। हाम्रा समस्या भन्दा हाम्रो प्रभु बलियो हुनुहुन्छ भन्ने कुरामा के हामी विश्वास गर्छौँ? यदि विश्वास गर्छौँ भने हामी अवश्य विजयी बन्नेछौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, हाम्रो समस्या भन्दा तपाईँ बलियो हुनुहुन्छ भन्ने कुरा विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।